भारतले गरेको नाकाबन्दीको असर सीधा रूपमा सडकमा देखिए पनि सबैभन्दा बढी असर उपभोक्तालाई परेको छ। बजारमा खाना पकाउने ग्यास अभाव त भयो नै, बिस्तारै यो समस्या दैनिक उपभोग्य वस्तुमा देखिन थालेको छ, जसको कारण उपभोक्ताहरू मारमा परेका छन्।
अहिले अब नाकाबन्दीले देशमा अप्ठ्यारो स्थिति त आइलागेकै छ नै। त्यसमा पनि कतिपय ठाउँहरूमा अब व्यापारीहरूले पनि अलिअलि केही अलिकति मूल्य वृद्धि गर्ने त्यो अवस्था आएको छ र सर्वसाधारणहरूले अलिकति दुःख पाएका छन्। भएको सामान पनि लुकाइएको हो कि जस्तो होइन। त्यसैले गर्दाखेरि सामानहरूको चाहिँ अब अभावै छ, तैपनि अब यसको त अब सामना त गर्नुपर्ने अवस्था नि छ।
साँच्चीकै अभाव भएको, कृत्रिम अभाव सिर्जना गराइएको।
साँच्ची नै अभावै यो अहिले त अब साँच्ची नै अभावै भएको छ, किनभने सामानै अब कहीँबाट आउने नै बाटै छैन हैन। अब आए पनि अब चर्को मूल्य गरेका छन्, भाडा बढ्यो भनिदिने। अनि अब खाने तेलकै कुरा गर्दा पनि अब हेर्नु न, अब कहाँ 130-35 रुपियाँमा बेच्ने तेल अहिले 220-25 हो त्यस्तो पुगिसकेको छ लिटरको। अनि त्यसले गर्दाखेरि अब सबै थोकमा अब मूल्य वृद्धि गरेका छन्। अब पेट्रोल छैन भनिदिन्छन्, के छैन भनिदिन्छन्। अनि सामान पनि अब भएको सामानहरू पनि जति पनि अब थिए सामानहरू बजारमा भएका सामानहरू अब लुकाए, अब ठुल्ठुला पसलहरूले लुकाए होला सायद होइन। अब लुकाएर अब त्यसलाई चाहिँ कृत्रिम अभावमा बनाइदियो क्या, कि सामानै छैन बजारमा। अब हामीले चाहिँ।
नाकाबन्दी सुरु हुँदा 3 महिनासम्म पर्याप्त पुग्ने खाद्यान्न र दैनिक उपभोग्य वस्तु रहेको बताउने व्यवसायीले नै अहिले बजारमा कृत्रिम अभाव सिर्जना गरेर कमाउ धन्दामा लागेको राष्ट्रिय उपभोक्ता मञ्च नेपालको भनाइ छ।
र स्वयं व्यापारीहरूले पनि के भनेको अवस्था थियो भने यो जसरी चाहिँ 45 दिन अगाडि नाकाबन्दी सुरु हुनुभन्दा अगाडि व्यापारीहरूले के भनेको थियो भने 3 महिनालाई हामीसँग यथेष्ट मात्रामा खाद्य सामग्री हामीसँग जगेडा छ भनेको थियो। र यथेष्ट मात्रामा जगेडा छ भनिसकेको अवस्थामा बजारमा हामीले चाहिँ आफैले हाम्रो मञ्चले गरिएको अनुगमन, आन्तरिक अनुगमनको क्रममा हामीले के भेटायौँ भने मूल्य अनुगमनको क्रममा र वितरणको सम्बन्धमा हामीले के पायौँ भने व्यापक रूपमा चरम अभाव सिर्जना गरिएको छ। त्यो के केमा भने विशेष गरेर दाल, तेल र तपाईँको चिनी खाद्यान्नको हकमा र अर्को कुरा चाहिँ तपाईँको मल खादमा चाहिँ अत्यन्त चरम अभाव सिर्जना गरिएको।
तर वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग भने बजारमा खाद्यान्न अभाव नभएको बताउँछन्। व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेर उपभोक्ता ठगेको पाइएमा कडा कारबाही गरिने विभागको भनाइ छ।
खाद्यान्न लगायतका वस्तुहरूमा त्यस्तो अभाव अथवा त्यस्तो किसिमको अनियमितता भएको अवस्था देखिँदैन। हामीले कसैलाई पनि कालोबजारी गरिस् अथवा अनियमितता गरिस् भन्नको लागि हामीसँग प्रमाण हुनुपर्छ। प्रमाण नभइकन कसैलाई पनि चाहिँ आरोप लगाउनु अथवा चाहिँ कसैलाई चाहिँ त बदमास होस् भनेर भन्नु कानुनी राज्यमा बसिसकेपछि कानुनको कार्यान्वयन गर्ने अथवा कानुनको पालना गर्ने गराउने निकायबाट त्यो भन्न सुहाउँदैन र सुहाउँदैन। हामीले त्यो हिसाबले काम गरिरहेका छौँ, अनुगमन हामीले गरिरहेका छौँ। हिजो अस्ति लगातार हाम्रो चाहिँ टिमहरू बजारमा मुभ भइरहेको अवस्था छ। वाणिज्य विभाग, मातहतका कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला प्रहरीका इकाइहरू बजारमा त्यो चाहिँ यस्तो अनियमितता हुनसक्छ भन्ने सम्भावनालाई मध्यनजर राखेर एकदम क्लोज रूपमा अनुगमन गरिरहेको अवस्था छ, निगरानी बढाइरहेको अवस्था छ। कारवाही गर्छौँ हामी। कारवाहीको लागि हामीलाई नेपाल सरकारले हामीलाई त्यही जिम्मेवारी दिएर खटाएको हो। हाम्रो चाहिँ नि पदीय दायित्व, संस्थागत दायित्व पनि त्यो हो। त्यो दायित्व निर्वाह गर्नलाई हामीले कुनै पनि उपभोक्ता यदि ठगिएको महसुस गर्नुभयो अथवा ठगिनुभयो भने त्यस्तो अवस्थामा वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको टोल फ्री नम्बर 1660 01 33044, फेरि म दोहोऱ्याउन चाहन्छु, 1660 01 33044 मार्फत विभागमा उजुरी गर्न सक्ने अवस्था छ भने नजिकको प्रहरी इकाइ अथवा जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरूमा पनि आफ्ना गुनासाहरू त्यहाँ चाहिँ उहाँहरूले राख्न सक्नुहुन्छ।
तर राष्ट्रिय उपभोक्ता मञ्च नेपाल भने वाणिज्य तथा आपूर्ति व्यवस्था विभागको भनाइप्रति सहमत छैनन्। अहिले बजारमा तेल र चिनीदेखि खाद्यान्नसम्म व्यापारीहरूले मनपरी मूल्यमा बिक्री वितरण गरिरहेका छन्।
जस्तो खाद्य तेल तपाईँको सोयाबिन तेल अथवा भटमासको तेल अथवा चाहिँ तपाईँको अन्य तेल सनफ्लावर तेलहरू, तोरीको तेल बाहेक त्यो तेल अहिले लिटरको कतिसम्म लिइसकेको छ भने कमसेकम 300 देखि 350 रुपियाँ लिइसकेको छ अहिले एक लिटरको, जबकि त्यसको एक्चुअल मूल्य चाहिँ 130 भन्दा बढी छैन एक्चुअल मूल्य।
यसरी चाहिँ बजारमा चाहिँ कृत्रिम अभाव सिर्जना गर्नुको साथै अत्यधिक महँगी अथवा मूल्य वृद्धि गरिएको छ र उनीहरूले घोषित उनीहरूको आफ्नै एउटा चाहिँ उनीहरूले मिडियामा चाहिँ न ठुलो मान्छे बन्ला चाहिँ हाम्रोसँग 3 महिनाको लागि छ, 4 महिनाको लागि छ जसरी भनिएको थियो नि, त्यो जम्मै चाहिँ अहिले चाहिँ झुटो साबित भइसकेको छ। र उनीहरूले आफूले भनेको कुराहरूलाई उनीहरूले आफूले चाहिँ मनन गर्न त छोड्यो नै र उपभोक्तालाई यही बेला हो ठग्ने भनेर चाहिँ मारसँग ठग्ने काम चाहिँ गरिसके।
छिमेकी मुलुक भारतले नाकाबन्दी गरेर नेपालीलाई दुःख त दियो नै, तर आफ्नै देशका व्यापारीहरूले समेत मौकाको फाइदा उठाएर सङ्कटको बेला थप सङ्कट निम्त्याउने काम गरेको भन्दै त्यस्ता व्यापारीलाई राष्ट्रिय उपभोक्ता मञ्च नेपालले कारबाहीको माग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।